हेलो मित्रहरू, पहाडको दृश्यहरू कसलाई हेर्न मनपर्छ? साँझ पखको तै पनि घाम पनि डुबिरहेछ, डुब्नु लागिरहेछ। म चाहिँ आजभोलि पहाडतिर छु है। यस्तो डाँडा पाखा, यस्तो भिरतिर हेर्नु न बाटो। 2-3 दिन भयो म यस्तो ठाउँतिर छु। यो ठाउँ चाहिँ फेरि मेरो माइत हो, मेरो माइत। के गर्नु, आफ्नो त माइत पनि यस्तो छ ठाउँ, विकट पहाड भित्ता लडेर झरिन्छ, यस्तो छ। कसको छ है यस्तो ठाउँमा माइत, माइती घर? नहुनेलाई त, सहरतिर माइत हुनेलाई त कति सजिलो छ, सुइँ गाडीले लान्छ, फुत्तै गेटनिरी छोडिदिन्छ, आनन्दले घरभित्र पस्यो होइन। आफ्नो त यी यस्तो भित्ता हिँड्नुपर्छ, पक्रिँदै हिँड्नुपर्छ, विडम्बना त्यस्तो छ। त्यही पनि हिँड्न भनेको स्वास्थ्यको लागि राम्रो पनि हो। म चाहिँ हिँड्छु, कोही कोही बेला आउन मन लाग्छ, आफ्नो जन्मथलो। कति घरमा बस्ने होइन, घरमा पनि काम छैन, काम छैन भन्दाखेरि काम चाहिँ धेरै नै हुन्छ, तर देखिँदैन। छोरी मान्छेको काम त्यस्तै हो। नानीहरूको बिदा भएको समयमा एक दुई दिन घुमेर आउँ न त, यसो पाखाबारीहरू भित्ताहरू डुलेर आउँ भनेर नानीहरूलाई लिएर आएको। ए केराहरू हेर्नु न, केराहरू पसाइराखेको छ सबै यो माइतीहरूको केराहरू। ए बुङ्ग लागिरहेको रहेछ, उता थुप्रो छ। ए केरा छ, बाँसहरू छ, के भन्छ बाख्राहरू चरिरहेछ वरिपरि। यता फेरि यस्तो झाडीहरू छ है, उता पारी अर्कै गाउँ हो पारी, यता मासतिर यी भित्ता जङ्गल जङ्गल छ, यस्तो छ। यो सुई सुई मासतिर जाने हो भने त अर्कै गाउँ निस्किन्छ निस्किनु चाहिँ, तर म चाहिँ अब यता जान्छु ल, म चाहिँ काकाको घर जान्छु। काकाको घर निस्केको। छोरीहरू चाहिँ अघि नै साथीहरूसँग निक्लिसक्यो। हेर्नु न यहाँ माथि फेरि कत्रो डाँडा छ, डाँडा छ यस्तै। ए बाख्रा कुद्यो, मुनु मुनु कुद्यो बाख्राहरू। यतातिरको मेन खेती भनेको नै बाख्रा पालन हो। बाख्रा गाई पाल्नेले भैँसीहरू, राँगाहरू, कुखुरा, लोकल कुखुरा, अनि कोला, बेसार। मेन खेती भनेको यतातिरको कोला र बाख्रा पालन हो, विशेष गरेर बाख्रा, त्यही हो यतातिरको। अनि बारीतिर धान मकै लगायो, ए बारीमा मकै लगायो, कोदो लगायो लगाउनेले, त्यही पनि अब त कोदोहरू पनि लाउनु छोडिसक्यो मान्छेले, लाउनु छोडिसक्यो, गाह्रो हुन्छ भन्छ। खेतमा धान लगायो। यस्तो छ है ल डाँडा, अझै डाँडा। माथि पहिले हाम्रो दाजुभाइले एकै ठाउँ पित्र गर्ने ठाउँ थियो कि यो तोसीखुम भन्छ हाम्रो नेपाली, ए हाम्रो थुलुङ कुरामा चाहिँ यहाँनिर तोसीखुम हाम्रो काकाहरू मेरो बाबाहरू गर्नुहुन्थ्यो अरे। ए यहाँ के हो यो काँडै काँडा भएको के को रुख हो यो? यस्तो छ, सिमलको रुख हो कि के हो, ठुलो छ, काँडै काँडा छ। यो अलि उच्च छ। ए डाँडा परेको छ यो, विशाल डाँडा छ।
तलतिर तलतिर छ अर्कै गाउँ, सालघारी भन्छ खासमा यो गाउँलाई चाहिँ। अन्त यो पल्लो सालघारी हो देखिरहेको, हेर्नु न सालै साल छ। तल तल देखिरहेछ, तल बाटो, उता जाने बाटो, मेरो घर जाने बाटो, लुइटार लुइटार हुँदै वीरेन्द्र बजार, बेलटार हुँदै बसा जाने बाटो तल छ। तल एउटा देखिन्छ कि देखिँदैन, एउटा स्कुल छ, येल्लो स्कुल। म 2-4 वर्षको हुँदाखेरि त्यो स्कुल पढेको म, 1-2 क्लास। त्यसपछि चाहिँ म बसातिरै बसेँ, बसातिरै हुर्केँ त्यसो। अनि यो जङ्गल, हामी सानो सानो हुँदाखेरि यो जङ्गल यस्तो जङ्गल छ के, केटाकेटी हुँदाखेरि जामा पक्रिँदै हामी दाजुहरूसँग दिदीहरूसँग यो जङ्गल बाख्रा लगेर जान्थ्यौँ। बाँदरहरूले एकदमै दुःख दिन्थ्यो। बाँदर देख्ने बित्तिकै म चाहिँ रुन्थेँ। यस्तो यो जङ्गल पुरै जङ्गल, यो सिधै उँधो उँधो गयो भने यो जङ्गलै जङ्गल गयो भने यो जङ्गल छ कि, त्यो जङ्गल छ कि, त्यो जङ्गल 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 उता उता गयो भने माडीबास हुँदै, माडीबास भित्ते हुँदै खोलाको बाटो बर्खेटार बसा पुगिन्छ। ऊ त्यो जङ्गलको भित्र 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 गोरेटो बाटो पनि छ, मान्छे हिँड्ने गोरेटो बाटो सानो छ। यो त तल गाईहरू, यो काकाहरूको गाईहरू हो। तर हाम्रो काका नि भित्र जानुभयो, काकी हुनुहुन्छ। काकी चाहिँ अहिले यहाँ घर आउनुहुन्न, इन्डियामा हुनुहुन्छ दिदीको घरमा। अनि ल यो डाँडा हो के, ल ऊ त्यो पारी ऊ तल देख्न सक्नुहुन्छ है।
मम्मी क्याप दिनु।
ल बाख्राहरू चोर न कस्तो।
मलाई क्याप चाहिएन।
यहाँ मेरो भदैनीहरू, यहाँ मेरो दाजु। बाख्रा बाख्रा त कति छ कति छ है, छरपष्टै भयो, एकै ठाउँ भएको भए त खिच्नुहुन्थ्यो। ए बाख्राकै काम गरिराख्नु हुँदैछ। भोलि चाहिँ हामी घर जान्छौँ। आज लास्ट यसो बेलुकाको सिन पनि रमाइलो आउँदो रहेछ, खिचिराख्नु पर्यो भनेर। यहाँनिर कस्तो मजाको क्रिसमस ट्री, यहाँ बस्ने ठाउँ, हावा खाने ठाउँ, यी चौतारा। यहाँ हिजो म सुत्दा सुत्दा गरेर घर गएँ, आनन्द निन्द्रा लाग्यो। यहाँनिर उता जङ्गल छ, ऊ यो अलि उच्चामा छ। यहाँ क्रिसमस ट्री छ, यो क्रिसमस ट्री कसरी देखाउनु, देख्दैन मजाले। ए क्रिसमस ट्री हो यो। यहाँनिर चाहिँ यो ट्रीमा चाहिँ चराले पनि गुँड लगाएको छ। चराले गुँड लगाएर कत्रो कत्रो गुँड पारिरहेको छ। कहाँनिर छ ऊ, त्यो त कता छ, त्योतिर यस्तो छ। अनि यहाँ हाम्रो काकाहरूको चाहिँ यहाँनिर के पनि छ भने नि, अब पहिला यता पछाडिको देखाउनु पर्यो। सुपारी फलिरहेको छ, सुपारी यो त फलेको रहन्छ। यो धारा, घरमै धारा छ, यो धारा एनी टाइम आइराख्ने हो। यो पानी हाम्रोतिर चाहिँ पानी खेर गयो भनेर ट्याक ट्याक निभाउनु पर्छ मित्रहरू। यो चाहिँ नि यो 24 घन्टा बगेर जाने पानी हो क्या। फेरि यहाँ यो माया नै छैन यो पानीको, हेर्नु न, यत्तिकै चाहिएको बेलामा छाप्यो, भित्र हुल्यो, खायो, यत्तिकै 24 घन्टा यो पानी, यो तिर्न नै पर्दैन। कति आनन्द छ ल हेर्नु यहाँ। हाम्रोतिर त पानी खेर गयो बिल धेरै उठ्छ भन्नुपर्छ नि त होइन। यो लगाउ त छोरी, यस्तो छ होइन। अब यहाँ धनियाँ हेरौँ फेरि। वैशाख आज कति गते हो? वैशाख कति गते भाउजू आज? वैशाख 5 मा पनि यस्तो धनियाँ छ यतातिर। हाम्रोतिर सुकेर सुकिटाँट भएर उहिले फुलेर दाना झारिसकेँ मैले चाहिँ। यतातिर चाहिँ यी यस्तो छ। ल धनियाँ, यो धनियाँ चाहिँ मलाई टिपेर भोलि एक मुठी दिनु है, म लान्छु। के गर्नु, माइतको त जे जे दिए पनि लानु मन लाग्छ।
भोलि भाउजूकोबाट यो धनियाँ मैले एक मुठा बाँडेर लाने हो। ल यहाँ कुखुराहरू यस्तो छ यतातिर चाहिँ होइन। पार भनेर के गर्नु, हावापानी मिठो छ, रमाइलो छ। अलिकति गाडीको भन्ने बित्तिकै केही असुविधा मात्रै हो, बस्नलाई चाहिँ एकदमै रमाइलो छ। ए अनार फुलिरहेको छ यहाँ फेरि। यो अनार पाक्ने कहिले हो दाजु? असारमा हो? ल असारमा आउनु पर्ला म फेरि यो अनार खानुको लागि। मिठो छ नि है।
ए, एक नम्बर।
ए कस्तो मजाले यो अनार,
लगभग तिनवटाको 1 किलोभन्दा बेसी फल्छ।
तिनवटाको है। ल म आउँछु त्यतिखेर नि म माइत आउँछु अनार खानु भनेर। 350 रुपियाँ किलो, 400 रुपियाँ किनेर खाने गर्छौँ हामी त कहिले कहिले।
यहाँ त कुहेर सबै फ्याल्छ प्रायः।
यहाँ त खाँदैनन् अरे हौ। रहन्छ होला नि दाजु, यो कोही त झर्छ नि फुतफुती
होइन, सबै रहन्छ नि, रहनु त।
रहन्छ है,
तर पछि त्यो पाकेपछि धेर हुर्केपछि चाहिँ फ्याल्छ क्या प्रायः, अब हुर्किन्छ, खाने मान्छे हुँदैन।
नखाएर खाने मान्छे हुँदैन। अब के गर्नु, हामी त कति महँगो किनेर खान्छौँ।
पोहोर त पोहोर त तिन चार झोलै झन्डै फ्यालेर पाकेर त्यो आफै आफै हुर्किन्छ।
ए याहु, कस्तो मजाले फली सबै चिचिला लागेको छ, झरेको छ त्यत्तिकै। ए बाफ्रे, योहरू ठुलो हुँदा कत्रो हुन्छ होला। ल गाइस, यहाँ अर्को बोट पनि सानो, यो पनि ए चिचिलै लगाइसकेको रहेछ यो सानोले पनि। ए ल यता यस्तो छ। यहाँनिर माछा पोखरी पनि थियो, यहाँ पोखरी पनि थियो। यो चाहिँ अहिले होइन, यहाँनिर माछा पनि, यहाँको माछा पनि एकचोटि हामीले खाएको थियौँ। यस्तो छ गाइज साथीहरू, मेरो चाहिँ माइत घरको भ्यू है यो। अब घर देखाउँछु ल तपाईँहरूलाई, मेरो माइत घरहरू कस्तो छ। यस्तो पो छ त, देखिएन है, यस्तो पो छ त। टाढे घर, टाढे घर हुन्छ यो, थाहा हुनेलाई त टाढे घर कस्तो छ थाहा भइहाल्छ। टाढे घर हुनेलाई त भनिराख्नु पर्दैन, बिल्डिङ घर हुनेलाई त थाहा हुँदैन। ए दाजु बसिरहनु भएको छ। ए यस्तो हुन्छ घर, यतातिरको घर। ल म त यस्तो ठाउँमा हुर्किएको मान्छे होइन। टोइलेट भयो, यो परेवाको खोर। ल यस्तो छ है। ल okay, hello everyone, good morning and नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ 3 दिनसम्म यो गाउँघरमा थिएँ। आज चाहिँ म उँधो लाग्न आँटेको, मेरो आफ्नै घर जान आँटेको। यो चाहिँ माइत गाउँ हो। ल यो ठाउँलाई म छोडेर टाटा बाई बाई गर्न आँटेको छु। ल घरमा चाहिँ कोही पनि छैन, सब ताला लगाएको छ, कोही छैन घरमा चाहिँ, ताला लगाएको छन्। खाजासाजा रेडी पारिदिएँ, लु खाऊ है भने। अनि अब गाउँघरमा त्यसै त हो नि, बस्नु पाइँदैन तलतिरको जस्तो, काम धेरै हुन्छ। गएँ मकै छर्न, कोही कोही मकै गोड्न, कोही के गर्न, कोही घाँस काट्न अरे कता गए। अनि म चाहिँ अब खानासाना खाएँ, रेडी परेँ। मेरो छोरीहरू पनि रेडी परेर अझै खेलिरहेछ। कोसेलीहरू पनि मेरो ठुलो आमाले चाहिँ, ऊ त्यो घरको ठुलो आमाले चाहिँ कोसेलीहरू टन्न रेडी पारिदिनु भएको थियो। म त्यसलाई नलाने, बोकेर जानुपर्छ, कसरी बोक्नु होइन, गाह्रो हुन्छ, सबै छोडिदिने। अर्कोचोटि टेम्पो लिएर आउँदाखेरि, अप एन्ड डाउन लिएर आउँदाखेरि लगेर जान्छु म त्यो चिजहरू चाहिँ भनेर छोडेर हिँड्नु आँटेको। ल लाग्यो। ए छोरी हो, ल ब्यागहरू बाहिर निकाल, ब्यागहरू झोलाहरू जुत्ताहरू लायौ? मेरो छोरीहरू पनि ब्यागहरू झोलाहरू बाहिर निकालिरहेछ, जुत्ताहरू लायो होला। यस्तो छ। अब हामी लाग्ने। ल मेरो माइत घरहरू हेर्नुहोस् है। अब हामी यो बाटो सिधै यो बाटो जान्छौँ कि यता उता छ। 11:30 बजी बङ्सिलाबाट गाडी आउँछ, त्यो गाडीमा चढेर जाने, सस्तो पनि पर्छ, ठिकै छ, टाढा छैन धेरै, पुगिहालिन्छ। अनि मलाई आज अलिक सन्चो पनि छैन, आज होइन 2-3 दिन भयो अलिक सन्चै छैन मलाई। बेसरी घाम छ यतातिर। अनि अब माइत आएको मान्छे त हो, यता बोलाउँछन् उता बोलाउँछन् है, कुखुरा काट्छन्, कुखुरा काट्छन्, डिउ फुटाउँछन्, दही दिन्छन्, दुध दिन्छन्, बाफ्रे बाफ्रे खानै पर्यो। अनि खानपिनको कारणले गर्दा पनि हुन त वेदर पनि अहिले अब चेन्ज हुन लागेछ, त्यसैको कारणले पनि अलिक बिसन्चो पिनास बढ्यो, रुगामार्गी बढिरहेको छ है। छोरी आऊ, हामी अब मामालाई घरबाट हिँड्नु आँटेको घर भन।
गाइजहरू हामी सब मामालाई घरबाट हिँड्नु आँटेको घर।
जाऊ छिटो जानु मन छैन तिमीलाई त?
मलाई चाहिँ खासै जानु मन छैन घर। बजाउने दादाले गीत बजाउनु त एकछिन कस्तो बजाउनु हुँदो रहेछ?
तिमीलाई त जानै मन छैन होइन? उनीहरूलाई त जानै मन छैन, मेरो छोरीहरूलाई त यतै बस्नु मन छ।
बजाउनु गीत।
आमामामा कुदाइ यति होइन,
ल
खेला यतै होइन छ नि त। यहाँ दिदीहरू मामाको छोरीहरू थुप्रो छन्, 4-3-4 जना छन्। आएदेखिको हेर त धुस्रेर फुस्रे। सायु रमाइलो लाग्यो मामालाई घरमा?
खासै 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 रमाइलो लाग्यो, खासै रमाइलो लाग्यो,
खासै रमाइलो लाग्यो? अप्सुलाई
खासै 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 लाग्यो रमाइलो।
लागेन? त्यो चप्पल त उसमा हाल्नुपर्छ एउटा, उसमा प्लास्टिक ल्याउन, प्लास्टिक ल्याउन, प्लास्टिक खोज न, मुनि छ क्या किचनमा जा त, मिमीको उसमा
कता नै के छैन क्या म छैन के त्यस्तो जाऊ त लिएर आऊ। ए
जाऊ न, खोजेर त्यसमा हाल न। मिमी पनि कहाँ जानुभयो के? अरू कसैले चाहिँ केही नलाने, अब अदुवा कोदो पिठो अरे के अरे केरा अरे त्यो चाहिँ केही नलाने, सिस्नु चाहिँ लाने भनेर पर्खेको। खै त अहिलेसम्म सिस्नु नै आइपुगेन के।
अहिलेसम्म
अब होइन सिस्नु त हल्कै हुन्छ, एउटा झोलामा खाँदेर लग्नुहुन्थ्यो भनेर पर्खेको के, कोही छैन अरू घरमा।
म यता हाल्यौ तिमीले यता हाल्यौ
ल म चाहिँ यो डाँडामा बसेर यसो एकछिन घाम पनि ताप्दै पर्खेको। खासमा चाहिँ हाम्रो ठुलो आमालाई, मेरो ठुलो आमाको घर हो खासमा
मलाई उनीहरूलाई पुता पुत्ते
यो घरमा है। खासमा म आएको चाहिँ मेरो ठुलो आमाको घरमा, मेरो ठुलो आमा नै हुनुहुन्छ, भेट्न आउँछु कोही कोही बेला। सायु यता हेर, हामी गाडी कुरिरहेको है घर जानुलाई।
हजुर। अनि हामी चाहिँ बेलटारमा झरेर उसको कपाल पनि काट्ने अनि मोमो पनि खाने।
15 मिनट, 15 मिनट कि 20 मिनट हामी हिँड्यौँ। को आउनुभयो?
15 मिनट
15 मिनट हिँड्यौँ है हामी। अनि यहाँ यी लुङटारमा झऱ्यौँ है। अनि यहाँ हामी गाडी कुरिरहेछौँ घर जानुको लागि होइन।
उसको चाहिँ कपाल काट्ने अनि होटलमा गएर मोमो खाने।
यहाँ गाडी रोक्छ। प्रभासको
1 2 3 लाइक एन्ड सब्सक्राइब गर्ने।
बेलटार गएर प्रभासको कपाल काट्ने, अनि प्रभास पनि हाम्रो घरमा 1-2 दिन बस्छ, अनि
1 2 दिन होइन मम्मी जहिले
2-4 दिन बस्छ। अब बस्छ बस्दैन। सानो तिमीलाई के भएर यहाँ चढ्न के भएर सकेन अरे तिमी?
हजुर। यहाँ आउनु, यहाँ आउनु, यस्तो छु नि, अनि आउनु। यहाँ टेकेर पनि सकिनँ बस्नु,
सक्यौ? सकेनौ, बल्ल बल्ल सक्यौ। के को कारणले हो?
सकिनँ।
तिम्रो हाइट कम भएकोले गर्दा त्यहाँ पस्नु सकेनौ अरे? के भएको थियो? किन त्यस्तो भयो सानो?
हात छोटोले
हाइट छोटोले हो। हाइट छोटो छ, हाइट लामो बनाउनुको लागि के गर्नुपर्छ?
माम खानुपर्छ।
दालमा अन्डा मासु टन्न खानुपर्छ है।
मम्मी खोइ त एउटा गाडी आएन त,
गाडी आउँछ त, अब
मैले त बाटो
गाडी आउँछ। ल यो लुङटार भन्ने ठाउँ हो। तलतिर तलतिर तलतिरबाट आउनुहुँदैछ मान्छेहरू थुप्रो। यतातिर चाहिँ बढी चर्चहरू छ, क्रिस्चियनहरू हुनुहुन्छ। आज शनिबार, प्राय यताको मेरो आफ्नो आफन्तहरू चाहिँ चर्च जाने गर्नुहुन्छ आज शनिबार। सो देख्न सक्नुहुनेछ मासतिर मासतिर त डाँडा हो, ए के भन्छ त्यो, के भन्छ, यता धारा पानी छ, धारा पानी पर्छ है, यता छ है। अब गाडी आउँदैछ त कतिखेर जानु, कतिखेर जानु त हौ। यहाँ त्यो घर हो यो चाहिँ।
कसको घर मम्मी? यो कसको घर हो?
यो एकजना मामाको घर हो, मामा भन्दा पनि मामा, तिम्रो मामा।
खोइ कहाँ हुन्छ मामा चाहिँ?
यो डेभिड भाइ भन्नेको घर हो यो। यहाँ माछा पोखरी रहेछ, माछा चाहिँ छ कि छैन हो होइन।
सानो देखाउने नै देखाउने नै छ नि मम्मी।
ए माछा छ यहाँ, माछा पोखरी भ्यागुता मात्रै पो देखिँदैछ हौ। छ होला,
म हान्छु ल।
छ होला। यतातिर रमाइलो छ। आयो गाडी, हरन त बजाउँदै थियो। ए भाउजूहरू पो हुनुहुँदो रहेछ, माइजूहरू पो हुनुहुँदो रहेछ। हेर त को मान्छेहरू हो बाटोमा भनेको त मेरो आफ्नै भाउजूहरू पो हुनुहुँदो रहेछ, चर्च गरेर आउनुभएको। रमाइलो छ नि होइन? ल हेर्नु माइजूले नमस्ते।
हजुर।
भाउजू हामी त फर्केको नि, पर्तेर नि आएन। म त अस्ति आएर सुतेको सुतेकै, मलाई त रोगा मर्की ठ्याक्कै लाग्यो भाउजू। दुध खाएको न्यु भएको पिनास लागेर म त ड्याङ्गै लडेको।
के भान्जी
माइजूलाई हावा गरेर छोरा आऊ।
ल
आमी मेरो भदैनीहरू, हामी त भाउजू हिँडेको, यहाँ गाडी पो कुरिराखेको है।
अर्घाट्नु हिँडेको?
ल है,
कहाँ जानुभएको छ भाइ चाहिँ? यहाँको भाइ कहाँ जानुभएछ?
खोइ यो भाइ त कहाँ गएको हो र, छैन अरे अहिले। अस्ति तलै फोन गरेको, म त छुइनँ भन्दै थिएँ। अनि
त्यही बेला रेस्टुरेन्ट आएर केक खाँदैछौँ है। हेर्नुहोस् केक यति
गाडीबाट झरेर होइन। ल भनौँ, हामी चाहिँ मामलाबाट फर्केर बेल्ट्री आइपुगेको अनि यहाँ खाजा खाइरहेको।
यहाँ चाहिँ केक खाइरहेको छौँ हामी।
खाजा खाने, अब टेम्पो चढेर घर जाने होइन।
हामी चाहिँ मोमो पनि आउँदैछ।
के खायो, अब मोमो आउनु बाँकी छ होइन। ल मेरो छोरीहरू त फेरि पसल होटेल नपसी हुँदैन। ल अब यहाँबाट हामी यो सकेर अटो चढेर टुइँ टुइँ घर जानेछौँ।
कति यो क्रिममा त धेर।
हो त्यही भएर त नमाग्ने। सायु त्यहाँबाट लडेर बङ भयो भने के हुन्छ?
Oh my God! अन्डा हेर्नु त।
खोइ के को अन्डा हो?
चरा
हो कि तर कुन चाहिँ चरा हो क्या?
उता गयो।
रुपीको होला। चराको अन्डा निकाल्नु पस्दैछ है। त्यो हाँगा भाँचिन्छ।
गर्दैछु त। आमा, नि त कसरी जानु?
ओ ओ
बिर्स्यो, नामै बिर्सिन्छु क्या। यता
कति राम्रो राम्रो पाठो बोकाहरू। आमामा
ल।
कान्छीलाई पनि समातिने एउटा पाठा।
ए बोल्नु न, ए अप्सो, ए पक्र।
औ अपो पाठो ला मकैमा गयो है, पक्र पक्रिन सक। यी यता आयो कोही कोही। ट्याट्याट्याट्याट्या, यो त सानो रहेछ, के भएको यो चाहिँ? ए यिनीहरू चाहिँ नलाने,
मम्मी मलाई चना आयो।
चना आयो। साझा साझा परिसक्यो के, दिनभरि पनि घाम हुन्छ अनि हुँदैन, निक्लिनु पनि सकिँदैन। हेर्नुहोस् न साझा साझा पऱ्यो, धेरै रात परिहाल्यो फेरि आउँदा आउँदै। ऊ त्यो देखिरहेको छ नि मेरो माइत घर हो त्यो चाहिँ। एउटा दुईवटा तिनवटा सानो सानो त्यो के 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 देखिरहेको छ, त्यो भित्तामा छ होइन। त्यो चाहिँ मेरो माइत घर हो। हाम्रो माइत घर, मेरो माइत घरभन्दा पनि अझ काकाको घर अलि उच्चमा छ कि, त्यहाँ मुनि चाहिँ नेटवर्क पनि टिप्दैन, एनसेलको त कामै छैन त्यो मुनि त, ऊ त्यो त्यस्तो छ। अनि काकाको घर चाहिँ उच्च छ, यहाँनिर चाहिँ नेटवर्क पनि दिन्छ। अनि त्यो मुनि त भित्र चाहिँ अलिक गर्मी हुन्छ, त्यहाँ चाहिँ तल चाहिँ माइत घरमा चाहिँ अलिक गर्मी नै हुन्छ, त्यो चाहिँ हावाले हुन्छ। कहाँ गयो? ओ पारी त्यस्तो छ। अर्ग्यानिक यहाँनिर रातो भालेको मासु पाक्दैछ है। यो
खुट्टा पनि छ।
खुट्टा पनि छ, खुट्टाको सुप खाने हो, भालेको मासु खाने हो, डह्रो भएर हिँड्ने हो। ल यस्तो छ, यस्तो चुलामा त्यो प्वाङ बिरालो छैन।
तातेको छ होला मोबाइल।
यस्तो चुला देख्नु भएको छ तपाईँहरूले? हाम्रो राईको यस्तो हुन्छ, तिन चुला
चुला अरे लसी।
लसी, तिन चुलामा रातो भालेको मासु पाक्दै, चुला लसी मजाको।
मम्मी
सेतो पनि थपेको।
गाइज हामी चाहिँ खानु लाग्यौँ है, म चाहिँ खानु लागेँ। हजुर हो।
के के खानु भएको छ मम्मी यहाँ तपाईँले?
कहाँ पुगेर पर्व? भात खानु।
ए केटोहरू त
मम्मी तपाईँसँग खानामा के के छ?
हजुर मसँग छोरी ए कोदोको ढिँडो छ, तर यो मलाई धेर भयो जस्तो छ। अनि यहाँ मुलाको अचार छ, यो टिमुरको अचार छ, यहाँ अन्डा फ्राई गरेको छ, यहाँ यो खुट्टासँगको भालेको झोल छ, यहाँ फेरि छुट्टै छ, यहाँ यस्तो छ। अब म यो कसरी खाने होला, धेरै भयो नि छोरी मलाई।
अनि यो चाहिँ कुखुराको हो।
यो चाहिँ कुखुराको हो, यो पनि कुखुराकै हो, यो चाहिँ खुट्टासँगको, यो चाहिँ खुट्टा बिनाको छ। ल म खाएँ ल।
अनि यो चाहिँ
त्यो चाहिँ सिमल तरुलको जुस छ,
ल ल
मजाले देखाउनु है,
देखाउनु मिठो छ।
सबै देखाउनु।
म खाएँ ल।
तपाईँले चाहिँ के खानुभएको हो? मैले चाहिँ
मैले पनि त्यही हो,
त्यही हो, यता देखाउ त छोरी।
लोकल कुखुराको सुप र डेमा। कस्तो मिठो छ डेमा।
दामी दामी ढिँडो,
डेमा पो छ, मिठो छ डेमा।
चिसो ठाउँको अर्कै मिठो हुने, साँच्चै मिठो हुने क्या यताको।
यताको त डेमा मिठो हुन्छ।
ल गाइस
गाइज हामी खायौँ है, म खाएँ ल आज माइत घरमा आएर।
बन्द गरौँ कि तपाईँ खाइसकिन्जेलसम्म भयो?